गाइसहरू, गाह्रो पऱ्यो मलाई एकछिन। त्यो वाइटीको केटासँग लभ परेको, एकछिन भेट्नु बोलाएको, अर्काको बुढा रहेछ, मलाई खेदाएर हेर्नु पऱ्यो। म भाग्दैछु, अघिदेखि खेदाएको होइन, आधी बाटो पुग्न आँटिसकेँ, खेदाएको खेदाएकै छु यार। म त मान्छे गाह्रो परिसक्यो। हेत्तेरिका, त्यो केटाहरूसँग चाहिँ लभ नगर्नु रहेछ, लभ पऱ्यो भने गाह्रो हुँदो रहेछ। मलाई थाहा भएन उसको बुढी छ भनेर, बुढी रहेछ, खेदाएको खेदाएकै छ, म भागेको भागेको छु। एकदमै गाह्रो भइसक्यो मलाई गाइसहरू। आमा, यस्तो डेन्जर रहेछ। म कहाँ जानु, गाह्रो पर्दैछ। भागेको भागेको छु, पछाडि पछाडि छ, अझै भाग्नु पऱ्यो, लुक्नु पऱ्यो। अर्काको बुढासँग केटीहरू लभ नगर्ने नि, थाहा भएन मलाई, अन्जानमा लभ गरेको, म यहाँ भाग्दैछु। आमा, म यता लुक्नु पऱ्यो। बो खतरा म मार्छ होला। सास बढेछ हो, यस्तो रहेछ हौ। यस्तो खेदाएको नि बा, खतरा रहेछ गाइसहरू। तपाईँहरूले पनि लभ गर्दाखेरि चाहिँ के भन्छ, विचार पुऱ्याएर मात्रै लभ गर्ने। मलाई त, म त सिङ्गल हो सिङ्गल हो भन्यो, हो म पनि सिङ्गल हो भनेर पुरा लभ परेको त बुढी रहेछ। पछाडिबाट भर्खर राति बेलुका डेटिङमा बोलाएर मुनि यहाँ घरको छेउमा आएको त खेदाएर झन्डै मार्यो। अन्त त्यसको बुढा डेन्जर रहेछ। तपाईँहरू पनि लभ गर्दाखेरि चाहिँ बुझेर गर्नु। म त अब त लभ नगर्ने, आमामामा साह्रो पाऱ्यो नि त हौ। अन्त सास फेर्न गाह्रो, कुद्दा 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 आमामा आइज भेटौँ न भेटौँ भेटौँ न भेटौँ भनेर भेट्नु गएको, आमामामा बुढी पछाडि आइरहेको रहेछ। भागेँ अब त मलाई भेट्दैन होला। म यसरी भागेर बल्ल बल्ल आइपुगेँ। भनेर भन्छ भनेको होला, मैले त नाटक गरेको, त्यस्तो केही पनि छैन गाइस। कस्तो लाग्यो त मेरो प्रेम तपाईँहरूलाई? ल धन्यवाद सबैजनालाई, मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा thank you very much भन्न चाहन्छु है त। है, बाई बाई।